यतिखेर हामीसँग हुनुहुन्छ श्रमदाता, जुन दार्चुलाको झोलुङ्गे पुलका एडमिन इन्चार्ज पनि हुनुहुन्छ र ललितपुर जिल्लाका चाहिँ अहिले समितिका उपाध्यक्ष पनि हुनुभयो भन्ने सुनिएको छ। सरोज राई, स्वागत गरेँ हजुरलाई, नमस्कार।
हस्, नमस्कार।
34 दिन तपाईँ दार्चुलाको ब्यास गाउँपालिका दुमलिङमा बस्नुभयो सरोज सर।
हजुर।
कस्तो अनुभव लिनुभयो, के के गर्नुभयो 34 दिनमा?
अब यस्तो छ, त्यो एउटा दूरदर्शी ठाउँमा होइन, विकट जस्तो त्यो ठाउँमा चाहिँ अब एउटा नेपाल सरकारले आँखा नपुगेको ठाउँमा 34 दिन बितायो।
हजुर।
आउने जाँदै गर्दा त लगभग झन्डै झन्डै 45 दिन पुग्यो होइन। आउने जाने हिसाबमा गर्दा त्यहाँ बसाइ नै 34 दिन भयो। 34 दिन बसाइमा चाहिँ अब त्यहाँको समाज, त्यहाँको गाउँले रहन सहन, त्यहाँको तपाईँको संस्कारदेखि लिएर विभिन्नहरूसँग रमाउन पाइयो। त्यसमा अत्याधिक खुसी छौँ हामी। र श्रम संस्कृति पार्टीले त्यहाँ झोलुङ्गे पुल तुइङलाई हटाएर झोलुङ्गे पुल बनाउने कार्यक्रममा चाहिँ त्यहाँ खट्दै गर्दाखेरि म एउटा 1 नम्बर प्रदेशमा जन्मेको मान्छे, अहिले 3 नम्बर प्रदेशमा बस्दै गर्दाखेरि अहिले चाहिँ 7 नम्बर प्रदेशमा गएर काम गर्नु पाउँदाखेरि भाग्यमानी लागेको छ।
हजुर। होइन, सरोज राई कसरी अडियो होला त्यहाँनिर होइन? त्यस्तो ठाउँमा न टेलिफोन छ, न चाहिँ कुनै सामाजिक सञ्जालमा यातायात केही नै छैन, अन्धकार दुनियाँ हो भन्ने पनि सुनिन्छ क्या।
होइन, यस्तो छ, त्यहाँ अन्धकार चाहिँ पुरै अन्धकार हो होइन। त्यहाँ नेटवर्कको चाहिँ पुरै असुविधा छ, सुविधा भन्ने छैन त्यहाँ। त्यहाँ नेटवर्क चलाउनलाई चाहिँ लगभग लगभग हामी आधी घन्टा 45 मिनटको बाटो चाहिँ हिँडेर जुन फौजी डाँडा भन्ने छ, फौजी डाँडा आर्मीले राखेको, हामीले चाहिँ फौजी डाँडा भनिने सिस्टम हो, त्यहाँ आउनुपर्ने हुन्छ होइन। त्यत्रो ठाउँमा अब सङ्घर्ष नै जिन्दगी हो र श्रम संस्कृति पार्टीले श्रम गर्नुपर्छ भन्ने अभियान लिएर चाहिँ म त्यहाँ अडिएँ।
रहर थियो कि बाध्यता भन्ने पनि आउँछ क्या प्रश्न त्यहाँ।
होइन, त्यो रहर पनि होइन, बाध्यता पनि होइन, देश बनाउने अभियान हो।
तर तपाईँहरूले त्यहाँ त्यसरी श्रमदान गरिरहँदा 34 34 दिन बस्नुभयो होइन, दुईचोटि पुग्नुभयो क्यारे।
हजुर, हो।
त्यसो गरिरहँदा त्यहाँ न केही इन्कम पनि केही थिएन, हाजिरा पनि थिएन होला।
यस्तो मैले भने त देश बनाउने अभियान हो। देश बनाउने अभियानमा न त सेलरी आवश्यक छ, न त इन्कमको आवश्यक छ, त्यो कुनैको आवश्यक छैन। त्यसमा चाहिँ म के भन्न चाहन्छु भने त्यो दार्चुलाको एउटा दुःख ठाउँमा एउटा पुल बनाउनु पाउँदाखेरि म खुसी लागेको छ चाहिँ।
तपाईँहरू अलिक त्यहाँको लिडरसिप हुनुहुन्थ्यो होइन, काम अहिले के भइरहेछ, कसरी चलिरहेछ, कस्तो अवस्थामा पुगिसक्यो, कहाँ पुग्यो काम र कहाँ कहाँका श्रमदाताज्यूहरू त्यहाँ आउनुभयो श्रमदान गर्न?
हजुर। मैले नाम लिस्ट त अब त्यहाँ मैले नै हामीले नै टिप्ने गरेको थियौँ। त्यसमा गर्दाखेरि चाहिँ अब पारिपट्टिको झोलुङ्गे पुलको बेस चाहिँ बनिसक्यो। अब वारीपट्टिको बेस बन्न बाँकी छ र पारिपट्टि लगभग लगभग सक्यो। अब एक महिनासम्ममा त्यो क्लियर हुन्छ।
त्यो जुन बेस तपाईँले भन्नुभयो नि, त्यो चाहिँ सुकाउनु पनि पर्छ भन्ने छ।
हो,
श्रमदाताज्यूहरूलाई लगभग 20-25 दिन सुकाउने टाइममा चाहिँ के काम छ त्यहाँ भन्ने पनि होला नि त।
होइन, यस्तो छ, अब पारिपट्टि बन्दैछ, अहिले बनिसक्नु आँट्यो। त्यो 15-20 दिन सुक्दै गर्दाखेरि वारीको काम हुन्छ। त्यो कारणले गर्दाखेरि त्यो श्रमदातालाई त्यहाँ खाली बस्ने समय चाहिँ हुँदैन।
जस्तै त्यो 20 दिन फेरि 20 दिन लाग्ला त्यो अर्को पनि सुक्न।
हो, अब यसो छ, फेरि वारी बनिसके सुक्दै गर्दाखेरि पारिपट्टिको चाहिँ विभिन्न कामहरू होइन, जस्तै अब चौतारा फलैँचाहरू बनाउने भयो, गार्डनहरू बनाउने भयो, यी इत्यादि कामहरू भएको कारणले गर्दाखेरि त्यसरी वेस्ट बसेर रेस्ट गर्नुपर्छ भन्ने चाहिँ छैन।
त्यति टाढा श्रमदाताज्यूहरू जानुभएको छ श्रमदान गर्न, कतिका सन्तुष्ट, कतिका उत्साहित हुनुहुन्छ उहाँहरू?
यस्तो छ, अब मैले बारम्बार भन्ने गरेको छु, 100भन्दा माथि श्रमदाताहरू जानुभएको छ। त्यसमा कोही कतै असन्तुष्टि हुनुहुने श्रमदाता पनि हुनुहुन्छ होला, त्यो मलाई थाहा भएन। तर जहाँसम्म लाग्छ त्यो दूरदर्शीमा जस्तो मिठो मसिनो बनेछ त्यसमा उहाँहरू सन्तुष्टि नै हुनुहुन्छ भन्ने मलाई लाग्छ।
काम चाहिँ के के गर्दै हुनुहुन्छ? त्यो सामानहरू लट्ठाहरू कुदाइरहनु भएको देखियो होइन, सामानहरू जुन मेटेरियल्सहरू पुलमा लाग्ने चिजहरू के के सामानहरू चाहिँ तपाईँहरूले त्यो स्थानमा पुर्याइसक्नुभयो त?
हो। अब लगभग लगभग टोटली सिमेन्टी होइन, बालुवा लट्ठादेखि लिएर बाँकी ती अत्याधिक सामान त्यो सबै पुगिसकेको छ त्यहाँ। अझै नोट बोल्टु जे जे लाग्ने छ ती सबै सामान पुगिसकेको छ।
के भन्नुहुन्छ त्यहाँका स्थानीय दुमलिङवासीहरू कतिका उत्साहित हुनुहुन्छ?
अब दुमलिङवासीको उत्साह त हेर्ने नै हो भने त सिमाना छैन, उहाँहरू खुसी हुनुहुन्छ। एउटा दार्चुला सदरमुकाम दार्चुला भन्ने काहीँ कतै कसैले सुनेको होला, तर धेरै जस्तो मान्छे पूर्वको मान्छेले सुनेको थिएन। त्यो दार्चुला सुन्नु नै सबैभन्दा ठुलो कुरो। अझै दार्चुलाको ब्यास गाउँपालिका सुन्नु अझै राम्रो। त्यो चिनाउने काम पनि श्रम संस्कृति पार्टीले गरेको छ होइन। भनेपछि त्यो ब्यास गाउँपालिकाको अझै दुम्लिङ भन्ने गाउँ पनि त्यहाँ तुइङमा तरेर महाकाली तर्नुपर्ने, विभिन्न वडाहरूबाट चाहिँ जोड्नुपर्ने होइन, त्यो पनि चिनेर अहिले त्यो हामीले पुल बनाउँदै गर्ने क्रममा चाहिँ त्यति मात्रै नभएर के अरू पनि जस्तै बाटो तत्कालीन पुग्यो, अब नेटवर्क टावर पनि दिइसकेको नेपाल सरकारबाट हो होइन। आपत्तिजनक छ अहिले नेपाल सरकारलाई। ओहो, हामी त्यहाँ साँच्चै छुटेको रहेछौँ। त्यहाँको आम जनताहरूले के भन्दैछ भने दार्चुला सदरमुकामको नेताहरू पनि यो दुम्लिङमा आएको छैन भन्ने कुरा जानकारी पाउँदै गर्दाखेरि श्रम संस्कृति पार्टी पुग्दाखेरि त्यहाँको आम जनता अत्याधिक खुसी हुनुहुन्छ।
यसको श्रेय चाहिँ माननीय हर्क साम्पाङज्यूलाई जान्छ, तपाईँहरू सधैँ अध्यक्ष, पार्टी अध्यक्षज्यूलाई,
अब अहिलेसम्म त उहाँलाई नै जान्ने हाम्रो वातावरण छ। उहाँले गर्दा नै हामी पनि पुगेको हो, उहाँले गर्दा हामी त्यो ठाउँमा पुग्यौँ, त्यो उहाँले गर्दाखेरि त्यो दुम्लिङ छ है भन्ने पनि चिनाइएको।
जुन
त्यो सर्दै हर्क साम्पाङ अध्यक्षज्यू र त्यसमा त्यो एउटा भिडियो बनाउने नानीको पनि ठुलो हात छ।
ग्रीष्मा धामी यतिखेर अस्ति मैले यहाँ भेटेको थिएँ युनाइटेड स्कुलमा, उहाँ भर्ना भइसक्नु भएको छ होइन।
ग्रीष्म धामी हजुर। हो हो हो
अब लगभग मास्टर डिग्रीको सम्मको लागि उहाँले छात्रावृत्तिमै चाहिँ पढ्दै हुनुहुन्छ क्यारे।
हो
अरू के छ जुन उहाँहरूको होइन, हर्क साम्पाङज्यूको त्यहाँ चहल पहल कस्तो छ अहिले?
हो।
हर्क साम्पाङज्यूलाई कतिले चाहिँ चिन्न त्यहाँ सफल हुनुभएको छ त्यो आसपास?
अब लगभग लगभग मलाई चाहिँ त्यो दुम्लिङले मात्रै नभएर नेपाल अल्लै नै चिन्यो। सुदूरपश्चिममा पनि एउटा सुदूर पूर्वको मान्छे पुग्यो है भन्ने कुरा चाहिँ मलाई जहाँसम्म लाग्छ। जुन यात्राको क्रममा चाहिँ होइन धेरै मान्छेहरूसँग भेट भयो, त्यसले गर्दाखेरि बाटोमा आउँदै गर्दाखेरि साँच्चै त्यो सुदूर पूर्वको मानिस चाहिँ सुदूरपश्चिम पुग्दै गर्दाखेरि चाहिँ अब विभिन्न चाहिँ होइन बाटोहरू, जिल्लाहरू, अब भन्नु त 1 नम्बर प्रदेशका हामी जन्म भएको मानिस चाहिँ 7 नम्बर प्रदेशमा पुग्दै गर्दाखेरिको त्यहाँ बाटोको नि उत्साह, त्यहाँको पुलिस आर्मीदेखि लिएर सशस्त्रले पनि सम्मान गरे जस्तो मलाई लाग्छ क्या। तपाईँहरू आउनुभयो, खुसी छ। बाटोमा हामीले ओहो श्रम संस्कृति त्यो पुल बनाएर आउँदैछौँ भन्ने बित्तिकै उहाँहरूले हामीलाई सहज वातावरणहरू, त्यो बाटोको वातावरणहरू पनि बताउनु भएको छ होइन। राम्ररीसँग जानु होला होइन, तपाईँहरू आउनुभयो, हामी खुसी छौँ भन्ने कुरो चाहिँ त्यो दुम्लिङवासीले मात्रै नभएर कि तपाईँको सुदूरपश्चिमदेखि नै त्यो सुरुवात हुन्छ।
त्यहाँका स्थानीयहरू यतिखेर चाहिँ यार्साको सिजन हो क्यारे होइन, सबै मास्तिर जानु भएको होला सायद, कि के छ त्यहाँको?
हो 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 हो। यस्तो छ, त्यहाँको 90% चाहिँ यार्सा, त्यहाँको आमदाम भनेको ठुलो भनेको चाहिँ यार्सा गुम्बा हो। जुन यार्सा गुम्बा 3 महिना टिपेर वर्षभरि खानुपर्छ, चामल किनेर नुन तेल किनेर खानुपर्ने हुन्छ। त्यसले गर्दाखेरि त्यहाँको 90% जो आँखा नदेख्ने, अलिकति चाहिँ लगले साथ नदिने, बाँकी चाहिँ सबै यार्सा गुम्बा टिप्नु जानु भइसकेको छ। जस्तै वृद्ध अवस्थाको होइन, अनि बच्चाहरू बाहेक चाहिँ सासाना बच्चा बाहेक, नत्र भने अधिकांश बच्चाहरू पनि 12-13 वर्ष बच्चाहरू पनि यार्सा गुम्बा टिप्नु लागिसकेको छ।
तपाईँहरूलाई कतिको सहज भयो त्यहाँका जुन होइन स्थानीयहरूले चाहिँ श्रमदान गर्नको लागि कतिको सपोर्ट गर्नुभयो? अब बस्नको लागि सायद दिनुभएको थियो होला है?
होइन, त्यो कारणले गर्दाखेरि त्यो ठाउँमा चाहिँ बस्नको लागि असहज भन्ने छैन। जुन त्यसको मैले नै म्यानेजमेन्ट गरेको कारणले गर्दाखेरि सहज तरिकाले घरहरू उपलब्ध भयो होइन। र घरै पछिले त्यो जुन घरमा बस्छ त्यो घरकोले मात्रै नभएर बाहिर वल्लो बिच गाउँ, तल्लो दुम्लिङ, काठा दुम्लिङकोले चाहिँ कपडाहरू ल्याइदिनु सहयोग गर्नुभयो, ओढ्ने ओछ्याउने दिनुभयो होइन। त्यो कारणले गर्दाखेरि त्यहाँ त एकदमै सहज छ होइन। जसरी हामीले बाहिरबाट किनेर सामान लानु अलिकति अप्ठ्यारो भए पनि त त्यहाँ गाउँमा एकदम सहज छ। त्यस्तो
अब के गर्नुहुन्छ तपाईँ? फेरि जानुहुन्छ कि केही दिनको लागि आउनुभएको कि अब चाहिँ नजाने तरिकाले आउनुभएको?
होइन, जान त जान्छौँ हामी, तर अलिक केही समयपछि, अघि पनि अध्यक्षज्यूसँग कुरा भयो, अब केही समयपछि बाइकमा जानुपर्छ भन्ने खालको उहाँहरूले पनि कुरा गर्नुभएको छ। त्यो कारणले गर्दाखेरि हामी केही समयपछि फर्किन्छौँ।
बाइकमै चाहिँ किन फेरि?
यस्तो छ, बाइक नै किन रोजियो भन्ने कुरो भइरहेछ। जहाँ हामी राङथलसम्म चाहिँ अहिले गाडी गइरहेको छ होइन, अहिले त दुम्लिङ नै पुगेको छ।
अहिले ट्र्याक खोल्यो,
तर चाहिँ अबको केही दिनपछि चाहिँ सुनसेराभन्दा उता गाडी जाँदैन बर्खाले गर्दाखेरि, किनकि बाइक चाहिँ फेरि उहीँसम्म पुग्ने वातावरण भएको कारणले गर्दाखेरि
बर्खा बाढी पहिरो।
केही बिचमा त खोलाहरू छ नि होइन र?
अब हामीले
त्यो बाइक तर्ला पछि?
यस्तो छ, अब तपाईँको दुईवटा तिनवटा खोला छ, त्यो खोलामा त्यति धेरै असहज नहोस् जस्तो लाग्छ मलाई, किनकि त्यो बाढी नआएको बेलामा सानै हुन्छ त्यहाँ। मैले जति बुझेँ गाउँलेसँग बुझ्दाखेरि बाढी आउँदा त गाडी पनि तर्दैन होइन, तर बाढी नहुँदाखेरि बाइकहरू चाहिँ पहिले पनि तराइएको छ राङतलसम्म भन्ने कारणले गर्दाखेरि त्यहाँ स्थानीयहरूले पनि तार्नलाई सहयोग गर्ने भएको कारणले गर्दाखेरि त्यहाँको उपयुक्त चाहिँ बाइकै हो जस्तो लाग्छ मलाई पनि।
हो। कति समयमा तयार होला त पुल? लगभग सुरु गर्नु भएको त 2 महिना हुन लागेन र?
होइन, यस्तो छ, 2 महिना त भइगएको छैन, महिनाले 2 महिना हो, तर दिनले 2 महिना भएको छैन। म 34 दिन मात्रै बसेर आएँ, जहाँ हिजो बेलुका मात्रै आइपुगेको छु।
भएको छैन।
त्यो कारणले गर्दाखेरि 2 महिना भएको छैन। महिनाले चाहिँ 2 महिना भयो, तर 2 महिना दिनले चाहिँ 2 महिना भएको छैन।
तपाईँहरूले 3 महिनामा बनाइसक्ने टार्गेट हो क्या होइन?
अब 1 महिनाभित्रमा लगभग सकिन्छ
काम सकिन्छ।
हो।
अर्को पुल पनि भन्ने कुरो सुनिन्थ्यो नि तल महाकाली नदीमा।
यस्तो अर्को पुल पनि बन्न चाहिँ बन्छ, तर अब यो बर्खा लागिसक्यो, त्यो कारणले त्यति मात्रै नभएर त्यहाँको आम जनता पनि त्यहाँ नभएको कारणले गर्दाखेरि अब यो असार साउनपछि बनाउनुपर्छ कि भन्ने चाहिँ हाम्रो योजना हो।